ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्।
दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। स्वदेशको जुनसुकै भागमा बसेर यो कार्यक्रमको प्रतीक्षा गरिरहनु भएको छ अथवा तपाईँ विदेशको जुनसुकै भागमा बसेर यो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँ पनि तपाईँका आफ्ना आफन्तका साल, महिना, गते, समय र जन्म स्थान र जन्म समय भएका दर्शकहरूका बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष सम्पर्क गर्नुपर्ने हुन्छ। यो लाइभ कार्यक्रम हो। यो हरेक दिन लगातार निरन्तर लाइभ हुने कार्यक्रममा तपाईँ पनि आफ्ना आफन्तका भूत, वर्तमान र भविष्यका बारेमा जान्न चाहनुहुन्छ, तपाईँका ग्रह फलका बारेमा, ग्रह दशाका बारेमा जान्न चाहनुहुन्छ, पक्कै जान्न चाहनुहुन्छ। जो जो दर्शक यो कार्यक्रमलाई हेरिरहनु भएको छ, सबै दर्शकले सबै परिवारको बारेमै जान्न चाहनुहुन्छ, इच्छा हुन्छ तपाईँहरूलाई। तर यो कार्यक्रममा होडबाजी गर्नुपर्छ। यो कार्यक्रम बीसौँ लाख दर्शकले मन पराउनु भएको छ, किनकि यो कार्यक्रम चलाएको हामीले 15 वर्ष भइसक्यो। 15 वर्षमा हामी दुई दुईवटा टेलिभिजनमा यसरी लाइभ कार्यक्रम गरिरहेका छौँ भने तपाईँहरू दर्शकहरू त प्रत्येक दिन लाखौँ दर्शक यसमा बढिरहनु भएको छ। बीसौँ लाख दर्शकले कार्यक्रमलाई हेर्नुहुन्छ र यो कार्यक्रममा प्रवेश पाउनका लागि उहाँहरू पनि होडबाजी घम्साघम्सी गरिरहनु भएको छ। तपाईँ पनि घम्साघम्सी गर्न चाहनुहुन्छ, तपाईँ पनि यो कार्यक्रममा आफ्ना भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू मेटाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। हरेक दिन सम्पर्क गर्नुपर्ने हुन्छ र 9 बजेदेखि नै हामीलाई सम्पर्क गर्न थाल्नुपर्ने हुन्छ, किनकि 9 बजेदेखि नै तपाईँहरूले यो कार्यक्रममा हामीलाई फोन लगाउन सुरु गर्नुभयो भने मात्रै तपाईँहरू यो कार्यक्रममा प्रवेश पाउन सक्नुहुनेछ, नत्र त तपाईँहरूलाई मौकै मिल्दैन, किनकि यहाँ त लाखौँ दर्शकले एकैचोटि फोन लगाउनुहुन्छ। ती फोन नम्बरहरू हामीले तपाईँहरूलाई टिभीमै देखाइरहेका छौँ। जहाँ बसेर हिमालमा, पहाडमा, तराईमा, यो उपत्यका काठमाडौँ, भक्तपुर, ललितपुर, कीर्तिपुरमा, सिक्किममा, दार्जिलिङमा, मेघालयमा, आसाममा, भुटानको थिम्पूमा, देहरादुनतिर, दिल्लीतिर अथवा जहाँ जहाँ नेपाली भाषी हुनुहुन्छ, यो नेपाली भाषा बुझ्नुहुन्छ, तपाईँहरू यो कार्यक्रममा प्रवेश पाउनका लागि आतुर हुनुहुन्छ। लाखौँ लाख दर्शकले कार्यक्रमलाई फलो गरिरहनु भएको छ, हेरिरहनु भएको छ र तपाईँ पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ, पक्कै चाहनुहुन्छ। हरेक दर्शकको इच्छा हुन्छ यो कार्यक्रममा प्रवेश पाउनका लागि, आफ्ना आफन्तका जानकारी भूत, वर्तमान, भविष्यका जान्नका लागि, ग्रहफल हेराउनका लागि सबैलाई जानकारी छ र त यहाँ भिडमभिड हुन्छ। त्यही भएर तपाईँ पनि यो भिडमभिडमा भिड्न चाहनुहुन्छ, घम्साघम्सी गर्न चाहनुहुन्छ भने हाम्रा स्टुडियोका दुईटा नम्बरमा तपाईँहरूले हामीलाई 9 बजेदेखि नै यो कार्यक्रममा चाहिँ आफ्नो बुक गराउनु पर्ने हुन्छ। अर्को जुन मोबाइल नम्बर तपाईँहरूले टिभीमा हेरिरहनु भएको छ, 9841454325 नम्बर, त्यो मोबाइल नम्बरमा भने मसँग सम्पर्क गर्नका लागि हो। मसँग भेट्न आउन चाहनुहुन्छ, म बस्ने ठाउँ जान्न चाहनुहुन्छ र समय बुक गर्न चाहनुहुन्छ भने मात्रै मोबाइल नम्बरको प्रयोग तपाईँहरूले दिउँसो 11 बजेदेखि बेलुका 6 बजेभित्र फोन गरेर आफ्नो आफ्नो समय बुक गरेर मसँग भेट्न चाहनुहुने जो महानुभाव हुनुहुन्छ, जो दर्शक हुनुहुन्छ, जो सज्जन वृन्द हुनुहुन्छ, उहाँहरूले मात्रै त्यो मोबाइल नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँ यही कार्यक्रममा जोडिन चाहनुहुन्छ, तपाईँ टेलिभिजन हेरिरहनु भएको छ अथवा तपाईँ आफ्नो मोबाइलमा पनि हेर्न चाहनुहुन्छ यो कार्यक्रम भने तपाईँले यो इन्डिजिनियस टेलिभिजन हो, यसको एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ।
Good morning all of you.
Download गरेर तपाईँले यो लाइभ कार्यक्रमलाई आफ्नो मोबाइलमा पनि हेरिरहन सक्नुहुनेछ। तपाईँ युट्युब चलाउनुहुन्छ, पक्कै चलाउनुहुन्छ। मोबाइल बोक्ने व्यक्तिले युट्युब नचलाएको त सायदै अपवादमा मात्रै होला भने तपाईँ युट्युबमा पनि यो कार्यक्रमलाई हरेक दिन हेरिरहन सक्नुहुनेछ। तपाईँ यसै
कार्यक्रममा जोडिन चाहनुहुन्छ भने
हामीलाई 9 बजेदेखि नै फोन गर्नुपर्ने हुन्छ।
Making crowd in one place only. What is this?
जसरी चाबहिलदेखि, चाबहिलदेखि अच्युत अर्यालजीले आफ्नै बारेमा जान्न चाहनुभयो।
काठमाडौँको
र उहाँले हामीलाई 9 बजे नै फोन गरेर आफ्नो साल, महिना, गति, समय हामीलाई दिइसक्नु भएको छ।
Do fast.
2043 साल साउनको 12 गते उहाँको बेलुकाको 5 बजेर 15 minute भारतको Assam राज्यमा भयो।
Hurry up, hurry up, hurry up, hurry up, what are doing? Hurry up. Hurry up, hurry up, hurry up, hurry up. Hurry up. What are doing here? Housewives, what are doing there?
उत्तर पूर्वी देश हो, उत्तर पूर्वी राज्य हो, भारतको राज्य आसाम।
What is going on here? Sir, what they are doing?
त्यो आसाममा जन्म भयो उहाँको र उहाँले समग्र ग्रह दशाका बारेमा, समग्र ग्रह फलका बारेमा जान्न चाहन्छु गुरुजी भनेर उहाँले चाहिँ हामीलाई फोन Achyut Aryal हुनुहुन्छ चाबेहिलदेखि।
What's going on here? What is this now? One house is Which house is not here? Which house is not here?
अच्युतजी, तपाईँले जुन साल, महिना, गते, समय हामीलाई जानकारी गराउनु भयो त्यो आधारमा तपाईँको मकर राशिमा गणना हुने भयो। खुबाट नाम आउँछ, खुमलाल तपाईँको नाम रहन गयो। खुमलाल, खुसबुलाल तपाईँले अर्याल भनेर आफूलाई चिनाउनु पर्ने भयो।
Hence,
तपाईँको अच्युत नरहने भयो। अच्युत त तपाईँको बोलाउने मात्रै नाम रहन गयो। सिंह लग्न हो, लग्नको मालिक हो सूर्य ग्रह, केन्द्रमा छ।
Yellow house, what is What are doing house?
केन्द्रमा गएर राम्रो भूमिका खेलेको छ। शारीरिक बल, आत्मबल, शरीरका पर्सनालिटीहरू, शरीरमा ऊर्जाहरू तपाईँको सूर्यले भरिदिने भयो। सूर्य राम्रो भयो। धन, वाणी, बुद्धिको कारक हो बुध ग्रह।
Cover up.
बुध पनि सूर्यसँग छ तर अस्त भयो।
4, 5, 6.
व्यापार, उद्योग धन्दाहरू, लगानीहरूमा तपाईँ फस्न सक्नुहुने भयो। विचारपूर्वक मात्रै लगानी र व्यापारलाई तपाईँले अगाडि बढ्नुपर्ने भयो। पराक्रमको कारक हो शुक्र ग्रह, उच्चको त भयो तर अष्टम स्थानमा गएर बसु, सङ्घर्ष गरेर मात्रै तपाईँले पराक्रमलाई फलीभूत बनाउन सक्नुहुने भयो। सुखको मालिक हो तपाईँको मङ्गल ग्रह, मङ्गल केन्द्रमै गएर बस्यो तर शनिसँग छ, माङ्गलिक दोष पनि लाग्ने भयो। सँगसँगै शनि र मङ्गलको संयुक्त योगले तपाईँलाई अलिकति पारिवारिक सुखमा अप्ठ्यारो महसुस हुन सक्ने भयो, अलिक खलबल हुन सक्ने भयो, पारिवारिक कलह पनि सृजना हुन सक्ने भयो र तपाईँका दुईटा विचारधारा, तपाईँका दुईटा लाइन बिग्रिन सक्ने भए भन्ने अर्थ लाग्ने भयो।
All of you up.
सन्तानको मालिक हो Brihaspati, बृहस्पतिको भूमिका बलियो भयो।
Come little front, come little front, yes. Yes, up to
सन्तानबाट भने तपाईँलाई सन्तुष्टि प्राप्त हुने भयो। दीर्घ रोगहरू त नलाग्ने भए, मौसमी वातावरण रोगले सताउने भयो, किनकि छैटौँ घरको चन्द्रमालाई अलिक मौसमी रोग, वातावरण, यी विभिन्न खालका वातावरणीय रोगहरू मार्फत तपाईँलाई असर पार्ने भयो। आयु दीर्घायु लिएर आउनुभयो, भाग्य बलियो छ, कर्मले पनि तपाईँलाई साथ र सहयोग नै गर्ने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण पश्चिमका क्षेत्रहरू, साइडहरू तपाईँलाई फाप्ने भए। खरानिक रङका कपडाहरू तपाईँका लागि उत्तम र राम्रा कलर मध्येमा गनिने भए भने अहिले तपाईँलाई ग्रह दशा राम्रा छैनन्।
All of you cover up now. Make distance in between.
शनि भन्ने ग्रह चलिरहेको छ। शनि त अलिक अप्ठ्यारो ग्रह हो। शनिको शनिको पूजा आराधना, शनिको जाप पाठहरू गर्दै सँगसँगै सङ्कटाको पनि पूजा आराधनाहरू गर्दै सँगसँगै तपाईँको राहु खराब भयो।
Cover up all of you. Keeping hand inside the pocket and standing there. Where is line? What line is this? What is captain here? What is this?
राहु त धनमा भयो, त्यसले अवरोध दिने भयो।
Cover up all of you. All of you cover up that side.
खर्च हुने भयो। राहुको एउटा गोमेद भन्ने रत्न हुन्छ, त्यो पनि शिलङको, म्यानमारको gravity
White House. White House, White House captain, White House teachers.
त्यो ल्याब टेस्टिङ भएको गोमेद रत्न तपाईँले धारण गर्नु पर्यो।
Backside in the middle.
तपाईँहरूलाई जानकारी हुँदैन, तपाईँ यो विषय पढ्नु भएको छैन।
Yes, cover up.
यो विषय त 22 वर्षको विषय हो।
All of you cover up. Cover up, cover up, cover up.
22 वर्ष लगातार मेहनत गर्नुपर्ने हुन्छ।
What do you mean by cover up?
त्यो मेहनत गरिसकेपछि मात्रै ग्रहफलका बारेमा सँगसँगै रत्नहरूका बारेमा पनि जानकारी पाइन्छ।
What do you mean by cover up? What do you mean by cover up? What are doing there? Let's cover up all of you.
युनिभर्सिटीकै विद्या हो रत्नको बारेमा जानकारी लिने।
Cover up.
त्यस्ता जानकार व्यक्तिहरू मार्फत तपाईँले त्यो गोमेद रत्न पनि धारण गर्न सक्नुहुनेछ।
White House, what are doing there?
तपाईँलाई जानकारी छैन भने जुन हामी मोबाइल नम्बर बताइरहेका छौँ, तपाईँले टिभीमा पनि हेरिरहनु भएको छ, त्यो Mobile नम्बरमा सम्पर्क गरेर त्यो रत्नको बारेमा जानकारी लिन सक्नुहुनेछ।
Hands down. It is Attention. Do it nicely. 10 it is. What is that? Attention.
तपाईँलाई धन्यवाद।
10 it is. Attention.
चाबेलदेखि Achyut अर्यालजी हुनुहुन्थ्यो र उहाँले आफ्नै बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ।
Cover up once again. All of you cover up. Do cover up. Remain in cover up position. Hey, girl. What are you doing there?
दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ र तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ, नेपालका 77वटा जिल्लाभित्र हुनुहुन्छ, काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरका डाँडामा हुनुहुन्छ अथवा यो उपत्यकाभित्र बसेर तपाईँ कार्यक्रम ग्रहफललाई हेरिरहनु भएको छ र तपाईँलाई पनि इच्छा लागेको छ, पक्कै लागेको छ यो कार्यक्रममा प्रवेश पाउन को व्यक्ति चाहँदैन होला, सबै व्यक्ति चाहनुहुन्छ।
All remain in cover up position at the back. Senior boys and girls at the back. Sing loud.
त्यही भएर त यहाँ लाखौँ लाख व्यक्तिले एकैचोटि प्रयास गरिरहनु भएको छ। तपाईँ पनि चाहना राख्नुहुन्छ, पक्कै राख्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। हरेक दिन गर्नुपर्ने हुन्छ। 9 बजेदेखि नै यो कार्यक्रममा तपाईँहरूले हामीलाई फोन लगाउने कोसिस गर्नुपर्छ। कोसिस गर्ने हो, यहाँ त तपाईँको 6 महिनामा, वर्ष दिनमा 2-4 वर्ष पनि लाग्न सक्छ। त्यही भएर त हामी 15-15 वर्ष अगाडिदेखि दुई दुईवटा टेलिभिजन मार्फत हामी दुईटा टेलिभिजनमा बोलिरहेका छौँ, तपाईहरू जानकार हुनुहुन्छ किनकि तपाईहरू हेरिरहनु भएको छ। त्यो पनि आजदेखि होइन, 15 वर्ष अगाडिदेखि हाम्रो यो कार्यक्रम लन्डनको टिभीमा पनि चल्छ, हङकङको टिभीमा पनि चल्छ, अस्ट्रेलियामा पनि नेपाली भाषीहरूले यो टेलिभिजन यसलाई क्याप्चर गरेर वहीँको टेलिभिजनमा, अहिले त युट्युबमा, अहिले त फेसबुकमा पनि उहाँहरू मजाले हेरिरहनु भएको छ भने स्वदेशका दर्शकहरूले त 15 वर्ष अगाडिदेखि नै कार्यक्रमलाई निहालिरहनु भएको छ, बहुत नजिकबाट हेरिरहनु भएको छ र ग्रहफलका व्याख्याहरू, विश्लेषणहरू र यसका उपायहरूको बारेमा जानकारी मजाले आनन्दपूर्वक घरैमा बसी बसी सुख सुविधासहित तपाईहरू उपयोग गरिरहनु भएको छ।
Loudly.
तपाईँ पनि गर्न चाहनुहुन्छ भने दुईटा ल्यान्डलाइन नम्बरहरू तपाईलाई हामीले टिभीमा देखाएका छौँ, त्यसमा तपाईले 9 बजेदेखि नै फोन गर्ने कोसिस गर्नुहोला। अर्को जुन मोबाइल नम्बर पनि तपाईहरूले हेरिरहनु भएको छ 98 41 45 43 25 नम्बर, त्यो मोबाइल नम्बर भने मसँग व्यक्तिगत भेट्न चाहनुहुने दर्शकहरूका लागि मात्रै हामीले खुल्ला राखेका छौँ। त्यो पनि 11 बजेपछि बेलुका 6 बजेभित्र भेट्न चाहनुहुन्छ, आउन चाहनुहुन्छ, नाम बुक गर्न चाहनुहुन्छ भने मात्रै त्यो मोबाइल नम्बरको प्रयोग तपाईहरूले गरिदिनुहोला। कोही दर्शक कार्यक्रममा आइसक्नु भएको छ, दुर्गा पराजुलीजी हुनुहुन्छ पोखरादेखि र छोराको बारेमा जान्न चाहनुहुन्छ। दुर्गाजीले 2053 साल 4 महिना 4 गते भनेर हामीलाई टिपाइसक्नु भएको छ अथवा नाम उहाँले यहाँ नोट गरिसक्नु भएको छ। 53 सालमा छोरालाई जन्माउनु भयो, बिहान 7 बजेर 50 मिनटमा भनेर हामीलाई जानकारी गराउनु भयो र कास्कीमा उहाँले आफ्नो छोरालाई जन्माउनु भयो। शिक्षामा कस्तो रहनेछ, छोराको स्वास्थ्य कस्तो रहनेछ, छोराको माल सामानहरू धेरै हराइरहेको छ, रिसाइरहेको छ, घमण्डी पाराको भएको छ मेरो छोरो, के कारणले होला यस्तो भएको गुरुजी? जानकारी पाउनका लागि मैले धेरै प्रयत्न गरेँ, धेरै प्रयास गरेँ, प्रयास गरेर मैले चाहिँ आज मात्रै सफलता प्राप्त गरेँ भनेर पोखरादेखि पराजुलीजीले आफ्नो छोराको बारेमा जानकारी लिन चाहनुभयो। र जुन साल महिना गते समय दुर्गाजी हामीलाई फोन गरेर तपाईले 9 बजे नै दिनुभयो, त्यो आधारमा तपाईको छोराको मेघराज पराजुली नाम राख्न सक्नुहुने भयो। मेघ जस्तै गर्जन गर्ने खालको मेघराज तपाईको छोराको नाम रहन गयो। सिंह राशिमा तपाईको छोराको गणना हुने भयो। भने यतापट्टि लग्न कुण्डली भनेको सिंहै भयो। लग्न र राशिको कारक भनिन्छ।
Let's pray. Oh my God, it's me to love you with all my heart.
लग्नाधीश भनेको शरीरको आवरण बताउने ग्रह। तपाईका छोरा कस्ता प्रकारका छन्, कस्ता रङका छन्, कस्ता ढङ्गका छन्, कुन प्रकृतिका छन्, कुन आवरणका छन्, कुन स्वभावका छन्, कस्तो हाइट छ, कस्तो बल र तागत छ भन्ने जानकारी लग्न कुण्डलीले दिने गर्दछ।
Help me never to displease you by any weak and things. Stand for me against weakness and me to fight on in time of temptation.
तर यो लग्न कुण्डली पढ्नका लागि 22 वर्ष पढ्नुपर्छ।
And when I feel afraid, help me to think the right things, to speak the right things, to do the right things, so that I may be a help to my friends and to all others around me.
गुरुकुलीय शिक्षा मार्फत युनिभर्सिटीको शिक्षा पार गरेर मात्रै यो विद्यालाई ग्रहण गर्न सकिन्छ, आत्मसात गर्न सकिन्छ र आँट र बलद्वारा चाहिँ तपाईहरू समक्ष यो पस्किन पनि सकिन्छ। किनकि विद्या अनाभ्यासै विषम विद्या भनेको छ। त्यसले गर्दा अनाभ्यासको विद्या त बिख बराबर हुन्छ।
Bless me with knowledge and understanding.
अभ्यास गरेका व्यक्तिहरूले मात्रै यो विद्यालाई अगाडि तपाईहरू समक्ष पस्किन सक्नेछन्।
Bless my country, my parents, brothers and sisters, and all who do good to me.
जसरी हामी पस्किरहेका छौँ त्यो आधारमा तपाईको छोराको सिंह राशि सिंहै लग्न भयो। लग्न र राशिको मालिक हो सूर्य ग्रह। सूर्य अलिकति व्यय स्थानमा छ, शिर पीडा हुने भए, झडङ्ग झड्किने भए, रोगी हुने भए र अलिकति चाहिँ स्वभावमा रिसालु स्वभाव तपाईँको छोरामा रहने भयो।
Grant us that one day welcome safely unto heaven. Thank you, Lord. God bless us.
धनको स्रोत हो बुध ग्रह। धन वाणी बुद्धिको क्षेत्रमा राहु ग्रह गएर बस्यो।
Must give begin all of you.
राहु त नराम्रो ग्रह हो, राहु त छेकिदिने ग्रह हो। राहुले त धन पनि छेक्छ, शिक्षालाई पनि छेक्छ, वाणी व्यवहारहरू पनि नराम्रा हुन्छन् भन्ने अर्थ लाग्छ। राहुलाई मनाउनु होला। पराक्रमको कारक शुक्र उच्चको छ, शुक्र बलियो छ, केन्द्रमा गएर बसेको छ। पराक्रम गरे भने सफलता भने तपाईँको छोराले राम्रो भेट्टाउन सक्ने भए। सुखको मालिक हो मङ्गल, मङ्गल पनि लाभमा गयो। घर घडेरी, सुख सुविधा, जग्गा जमिन, किनकि मङ्गललाई प्रपर्टी डिलर ग्रह भनिन्छ। प्रपर्टीहरू भनेकै जग्गा जमिनहरू, भूस्वामीहरू तपाईलाई प्राप्त हुने भए। शिक्षाको अधिपति हो छोराको बृहस्पति शिक्षामै छ। शिक्षा जति पनि लिन सक्ने भए, शिक्षामा उच्च बिन्दुमा पुग्ने भए, पिएचडी गर्ने भए अथवा डिलिट पनि गर्न सक्ने भए। दीर्घरोगहरू त नलाग्ने भए, तर आयुमा गएर बसेको शनि ग्रहले चोटपटकहरू, सामान हराउने, चोरी हुने, दुर्घटना हुने योगहरू तपाईको छोरामा आइपर्न सक्ने भयो। भाग्य भने बलियो छ, भाग्येश ग्रह लाभमा छ, अनायासै थोरै प्रयास गरे बापत तपाईका छोराले लाभ पनि प्रशस्त रूपमै भेट्टाउन सक्ने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइडहरू र राता पहेँला पिङ्क कलरका कपडाहरू छोरालाई फाप्ने भए। अहिलेको अवस्था तपाईका छोराका राम्रा छैनन्। अहिले सङ्कटा भन्ने ग्रह चलिरहेको छ। सङ्कटा त बडा सङ्घर्ष गर्ने ग्रह हो। सँगसँगै तपाईको छोरालाई सूर्यमा राहु चलिरहेको छ। सूर्यमा राहु चल्नु त ग्रहण योग लगाउनु भन्ने अर्थ तपाईहरूले बुझ्नुपर्ने हुन्छ। सूर्यलाई त छाया दिन्छ, चन्द्रमा जस्तो शक्तिशाली र शीतल ग्रहलाई त छायामा पार्छ राहुले भने तपाईको छोरालाई पनि पार्न सक्ने भयो। त्यही स्वभाव अहिले त्यही गुण तपाईले बताउनु भयो हामीलाई फोन गरेर कि छोरा रिसा भयो, छोराले घर परिवारसँगको वातावरण बिगारो अथवा चाहिँ उसका सामानहरू बार बार टुटफुट भइरहे, हराइरहे अथवा कस्तो सङ्गतमा लागेको छ, हामीलाई चिन्ता भयो भनेर दुर्गा पराजुलीजीले हामीलाई पोखरादेखि 9 बजे नै फोन गर्नुभयो र तपाईले यो जानकारी पनि पाइसक्नुभयो के कारणले तपाईका छोरा यस्तो गतिविधिमा लागेका छन्, किन अहिले तपाईको नियन्त्रणमा छैनन् अथवा तपाईलाई राम्रो स्वभाव प्रदर्शन गरेका छैनन्। यी ग्रहका दोष हटाउनुहोला। राहु त खराब ग्रह हो, राहुको गोमेद तपाईले धारण गर्नुहोला। तपाईहरूलाई जानकारी हुँदैन, मोबाइल नम्बर यो टेलिभिजनमै दिइरहेका छौँ, त्यो मोबाइल नम्बरमा सम्पर्क गर्नुहोस् र हामी जानकारी तपाईलाई फ्रीमा बाँड्नेछौँ। दिउँसो सम्पर्क गर्नुहोला कि गोमेद कस्तो हुन्छ, त्यसको ग्राभिटी के हो, त्यसको हार्डनेस के हो, त्यसका चाहिँ प्रोसेसिङ कसरी हुन्छन् र कति क्यारेटको कसरी कुन औँलामा कुन मुहुर्तमा धारण गर्नुपर्छ भन्ने जानकारी हामी दिनेछौँ। तपाईलाई फोन गर्नुहोला मोबाइलमा। तपाईलाई धन्यवाद। आहा, पोखरादेखि दुर्गा पराजुलीजीले आफ्नै छोराको बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, तपाईँ कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ, कहिलेदेखि हेर्दै हुनुहुन्छ? हामी त विगत 15 वर्षदेखि दुईवटा टेलिभिजनमा, दुईटा टेलिभिजनमा बोलिरहेका छौँ, लाइभ कार्यक्रममै बोलिरहेका छौँ। बिहान 8 देखि 9 बजे तपाईहरूले हेरिसक्नु भएको छ, हेरिरहनु भएको छ, विगत 15 वर्षदेखि नै चलिरहेको छ। यो 9:30 देखि 10:30 बजेको कार्यक्रम तपाईहरू तमाम तमाम लाखौँ लाख दर्शकले रुचाएर यो कार्यक्रममा सहभागिता जनाइरहनु भएको छ। 15 वर्षदेखि हाम्रो यो लगातार नियमित रूपमा यो कार्यक्रम चलिरहेको छ। अब हेर्ने अवसर मौका तपाईले कहिले कहिले पाउनु भएको छ। हामी त यो कार्यक्रम युट्युबमा जान्छ, यो कार्यक्रम तपाईको फेसबुकमा जान्छ, यो कार्यक्रम रिपिट हुन्छ, विभिन्न माध्यमहरू छन्। तपाईहरूले फुर्सदिलो समयमा पनि तपाईले यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ, उठ्दै र गुड्दै पनि तपाईले यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ भने टेलिभिजनको पर्दामा पनि यो कार्यक्रम तपाईहरू हेरिरहनु भएको छ। लाइभ कार्यक्रम भनेकै यही हो। तपाईँ र हामी दोहोरो संवाद गरेर तपाईका जिज्ञासा तपाईले राख्नुहुन्छ, हामी त्यो जिज्ञासा तपाईलाई जस्ताको तस्तै, जस्तो जिज्ञासा राख्नुभयो त्यसैको सटिक उत्तर हामी तपाईलाई फर्काइरहेका छौँ। तपाईँ पनि चाहनुहुन्छ, पक्कै चाहनुहुन्छ, हरेक दर्शक हरेक घरमा ग्रहफल हेराउन चाहनुहुन्छ, कोही बाँकी रहन चाहँदैन। तर यहाँ त होडबाजी गर्नुपर्छ, यहाँ त घम्साघम्सी गर्नुपर्छ, यहाँ त जसको शक्ति उसको भक्ति लगाउनुपर्छ। तपाईँ पनि लगाउन चाहनुहुन्छ भने दुईटा ल्यान्डलाइन नम्बर तपाईकै टेलिभिजनमा कुदिरहेका छन्, प्ले गरिरहेका छौँ, हामी खेलाइरहेका छौँ। तिनी नम्बरलाई समातेर हामीलाई 9 बजे, हरेक दिन 9 बजे फोन गर्नुहोला। अर्को मोबाइल नम्बर पनि तपाईले टिभीमा हेरिरहनु भएको छ। त्यो मोबाइल नम्बरमा भने अब यो कार्यक्रम सकिएपछि मसँग सम्पर्क गर्नुहोला। जो जो दर्शक मसँग सम्पर्क गर्न चाहनुहुन्छ, भेट्न आउन चाहनुहुन्छ, बाटो पत्ता लगाउन चाहनुहुन्छ, समय बुक गर्न चाहनुहुन्छ भने 9841 45 43 25 नम्बरमा सम्पर्क गरेर दिउँसो भेट्न आउनुहोला। जसलाई इच्छा लाग्छ उहाँहरू मात्रै त्यो नम्बरमा सम्पर्क गर्नुहोला। ठमेलदेखि हुनुहुन्छ विमल खत्रीजी, आइसक्नु भएको छ। ठमेलदेखि विमल खत्रीजीले आफ्नै बारेमा जान्न चाहनुहुन्छ, उहाँ पनि युवा हुनुहुन्छ। यो कार्यक्रम नै युवा युवतीका लागि हो। यही युवा युवतीहरू यो कार्यक्रममा आउनुहुन्छ, त्यसैमा आनन्द छ हामीलाई। त्यही भएर हामी पनि सक्रिय भएर जाडो चिसो मौसम गर्मी हावाहुरी पानी बतास केही नभरिकन तपाईहरूलाई यो कार्यक्रमका लागि हामी यहाँ स्टुडियोमा उपस्थिति जनाइरहेका छौँ। हामीलाई पनि सङ्घर्ष गर्नुपर्छ यहाँ आइपुग्नका लागि। बिहान आउनुपर्छ, बिहान हामीले 8 बजे अर्कै टेलिभिजनमा बोल्नुपर्छ, त्यस पछाडि हामी यो टेलिभिजनमै घुमिरहेका हुन्छौँ 11 बजेसम्म त। 11 बजे पछि मात्रै हामीलाई फुर्सद हुन्छ अनि भेट्न आउने दर्शकहरूका घरैमा हामी जिज्ञासा मेटाउँछौँ।
अब ठमेलदेखि हाम्रै छिमेकी हुनुहुन्छ, हामी Kapurdhara Children पार्कमा हाम्रो निवास छ, Permanent निवास छ हाम्रो।
Result, please come forward. Now itself you tell.
भने तपाईँ ठमेलदेखि हुनुहुन्छ विमल खत्रीजी, हाम्रो छिमेकी पनि हुनुभयो, नजिकै छ।
Saturday, if you don't collect result, Sunday or Monday I'll come here in the assembly and I'll call you here.
अब तपाईँ ठमेलदेखि त Kapurdhara त 5 मिनटमा पैदल यात्रा गरेर पनि आउन सकिन्छ, बस पार्कको पनि 5 मिनटमा आउन सकिन्छ, नजिकमा छौँ हम।
So how many of you cannot come to collect result, come here right now? Right now you come here.
लाजिमपाटको पनि छिमेकी भयौँ हामी, नयाँ बजारका पनि छिमेकी भयौँ।
Saturday you don't come to collect result, and from Sunday onwards when we call you say my father was not there,
भनेपछि त हामी त एकदम सेन्टरमा बसेका छौँ। तपाईँहरू त्यसमा चाहिँ तपाईँ पनि ठमेलको वासी हुनुभयो र विमल Khatri भन्नुभयो, आफ्नै बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय हामीलाई जानकारी दिँदै हुनुहुन्छ, त्यो आधारमा 5 महिना 5 गते भनेर हामीलाई जानकारी गराउनुभयो।
my father went office, my mother went office, they are busy, I'm staying with my grandmother. Whatever problem you have, you come now here. If you cannot come to collect your result on Saturday, please come here. Otherwise, also compulsory. Your parents cannot say that it is very far, it is distance.
2054 साल तपाईँको जन्म, एकदम लक्का जवान, एकदम फलाम जस्तो शरीर छ तपाईँको र बिहानको 1 बजे रातिको 1 बजे भनेर हामीलाई विमल खत्रीजीले जानकारी गराउनुभयो।
So in their convenient time, they may feel to come. No, not like that. Saturday itself, your parents result.
विमलजी जुन र जन्मिएको ठाउँ काठमाडौँ, शिक्षा मेरो कस्तो रहनेछ, विदेश जाने अवसर मलाई प्राप्त होला कि नहोला, मेरो शारीरिक स्वास्थ्यमा केही असर अप्ठ्यारोपन त आइपर्दैन भनेर हामीलाई प्रश्न तेर्स्याउनु भएको छ।
Saturday compulsory to walk. So how many of you cannot come to collect result? Come here. We'll talk to them separately.
यसको उत्तर उहाँ चाहनुहुन्छ, हामी तपाईँलाई उत्तर दिनेछौँ। पक्कै तपाईँ टेलिभिजन अथवा तपाईँको मोबाइलमा यो कार्यक्रम हेरिरहनु भएको छ, युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, जोरपाटीदेखि हुनुहुन्छ, शान्ति खड्काजी हुनुहुन्छ उहाँ, र उहाँले छोराको बारेमा जान्न चाहनुभयो। 2050 साल 1 महिना 10 गते, 1 महिना 10 गते 2050 साल शान्ति खड्काजीले जान्न चाहनुभयो र बिहानको 8 बजे भनेर हामीलाई जानकारी गराउनुभयो। काठमाडौँमै उहाँको जन्म भयो। छोराको शिक्षा, स्वास्थ्य, रोजगारी, विदेश वैदेशिक फर्दर स्टडी कस्तो रहने वाला छ अथवा रहन्छ गुरुजी, धेरै प्रयास गरेँ, अथक प्रयास गरेर आज मात्रै मेरो यो अवसर आयो, आज म भाग्यमानी छु भनेर उहाँले हामीलाई फोनमा भनिसक्नु भएको छ र उहाँले छोराको बारेमा जानकारी लिन चाहनु भएको छ।
Class 10 vehicle student, you did not listen me.
र जोरपाटीदेखि हुनुहुन्छ शान्ति खड्काजी हुनुहुन्छ। छोराको बारेमा शान्तिजी जुन साल महिना गते समय र जन्मस्थानको जानकारी हामीलाई फोन गरेर अथक मेहनत गर्नु पर्यो।
Not listen. You did not listen. Huh? Then what are you doing? Whatever it is.
6 महिना लाग्यो भन्नुभयो तपाईँले, 6 महिनाभित्रै फोन गरेर तपाईँले छिट्टै आउनुभयो भन्छौँ हामी त।
Morning, evening, whoever is there. Anybody class 10 vehicle student?
यहाँ त 2 वर्ष 4 वर्षसम्म पनि मान्छे इन्तिजारमा अथवा लाइनमा अथवा कहिले हाम्रो पालो आउला भनेर कुरिरहनु भएको छ। तपाईँ त 6 महिनैभित्र पस्नुभयो। त्यो आधारमा तपाईँको छोराको मेष राशि लोकमणि लोकराज नाम राख्न सक्नुहुने भयो। मेष राशिमा गणना हुने भयो। वृष लग्न भयो। लग्नको मालिक हो शुक्र। शुक्र त उच्चको छ तर लग्नमा केतु छ। चकचकेपनका रहने भयो, एकाग्रता नरहने भयो, सकसकेपनका रहने भए, कुलतमा लाग्ने भए तपाईँले हामीलाई सङ्केत गरिसक्नु भएको छ। तपाईँले चाहिँ छोरो अलिक बिग्रिने सम्भावना अत्यधिक मात्रामा देखेकी छु भनेर आमाले देखेको कुरो त यथार्थ हो, त्यही यथार्थ हामी वर्णन गरिरहेका छौँ। तपाईँका छोरा पनि गलत सोसाइटीमा गलत साथी सङ्गतमा परेर बिग्रिने सम्भावनाको योग रहेको छ, किनकि लग्नमा केतु छ, त्यसले चकचकेपन बनाउने भयो। धन वाणी बुद्धिको कारक हो बुध ग्रह, बुध लाभमा गयो, शुक्रसँग लक्ष्मी नारायण योग बनायो। शिक्षामा बृहस्पति छ, शिक्षामै बुधले दृष्टि दिने भयो। शिक्षा एकाग्रता बढाए बापत तपाईँका छोराले उच्च शिक्षामा अगाडि बढ्ने भयो। इन्जिनियर पढ्दै हुनुहुन्छ, इन्जिनियरमा व्यक्ति त कुलतमा कुसंस्कारमा लाग्यो भने त त्यो व्यक्तिको त के काम र, त्यो त केही न केहीको रह्यो। त्यसले गर्दा छोरालाई अलिकति तपाईँले आचरणमा राख्नु पर्यो। ग्रहका जुन दोष छ, नेगेटिभ प्रभाव छ, अल्ट्रा भाइरस किरण छ, त्यसलाई पन्छाउनु पर्यो, त्यसलाई चाहिँ छानेर फिल्टर गरेर शुद्ध बनाउनु पर्यो। पराक्रम राम्रो रहने भयो। साथीभाइ भनेपछि मरिहत्ते गर्ने भए तपाईँका छोरा, त्यही भएर बिग्रिने भए। सुखको मालिक हो सूर्यग्रह उच्चको भयो। सरकारी जागिर, राज्यका ढिकुटीमा लामा हात गर भन्छौँ हामी। लामा हात गर भनेको अलिकति लामा पाइला चाल भनेको हो। त्यो अर्थमा तपाईँहरूले गणना गर्नुहोला। तपाईँको छोराले पनि ढिकुटीमा लामा हात गर्न सक्ने भए। शिक्षा एकाग्रता जमाए बापत उच्च शिक्षामा तपाईँका छोरा पुग्न सक्ने भए। रोगको कारक हो शुक्र लाभमा छ, त्यस्तो दीर्घ रोग नलाग्ने भयो। दाम्पत्यको कारक हो मङ्गल ग्रह, दाम्पत्यमा राहु छ। राहु त खराब ग्रह हो, राहुले त विवाह भाँडिदिन्छ अथवा बिगारिदिन्छ भन्छ। त्यसले गर्दा विवाह गर्दा होसियारी अपनाउनु पर्यो, ढिलो विवाह गर्नु पर्यो। प्राकृतिक गुण मिलेकी व्यक्तिसँग मात्रै दाम्पत्य सुखदायी रहने भयो, नत्र त अदालत धाउनु पर्ने। अहिलेको जमानामा तपाईँहरूले कपडा फेरे जस्तो चाहिँ स्त्री पुरुष फेरिरहनु भएको छ भने अब हाम्रो भन्नु केही छैन। मर्यादित रूपले दाम्पत्य जीवनलाई अगाडि बढाउन चाहनुहुन्छ भने विचार गरेर मात्रै विवाह गर्नुपर्ने भयो।
आयु दीर्घायु लिएर आउनुभयो। भाग्य र कर्मको कारक शनि ग्रह, शनि उच्चको छ, त्यसले गर्दा कर्म राम्रा रहने भयो। भाग्यले पनि तपाईँको छोरालाई स्कलरसिप दिलाउन सक्ने भयो। तर व्यक्ति ट्र्याकमा हुनु पर्यो, लाइनमा हुनु पर्यो, साथी सङ्गत बलिया हुनु पर्यो। साथीहरूले नै बिगार्छन्, किनकि अहिलेको जमानामा साथीबाटै धेरै व्यक्तिहरू, युवा युवतीहरू बिग्रिएका छन्, त्यसमा बच्नु पर्यो भन्ने भाव तपाईँको छोरामा लागू हुने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइटहरू, राता रङ र खरानी रङका कपडाहरू तपाईँका छोराका लागि प्रिय रङ, राम्रा रङ, सुन्दर रङ मध्येमा गरिने भए। अहिले भने ग्रह दशा राम्रा छैनन्, सङ्कटा भन्ने ग्रह चलिरहेको छ। सँगसँगै तपाईँको छोरालाई अहिले राहु भन्ने ग्रह पनि चलिरहेको छ, राहुमा शनि पनि चलिरहेछ, विवादमा पनि पर्न सक्ने भन्ने अर्थ लाग्छ। शनि र राहुलाई ज्योतिष विज्ञानमा सकटा योग भनिन्छ। तपाईँ ठुलो ओहदामा हुनुहुन्छ, सरकारी कर्मचारी हुनुहुन्छ, सचिव हुनुहुन्छ, उपसचिव हुनुहुन्छ अथवा अलिकति तलतिर तहको हुनुहुन्छ, जिम्मेवारी बोध गर्नुभएको छ र तपाईँलाई यो ग्रह चलेको छ भने पक्कै पनि 100% तपाईँ लफडामा पर्नेवाला अथवा परिसक्नु भएको छ अथवा तपाईँको लिस्ट चढिसकेको छ भनेर तपाईँले मुटु थामेर बस्दा हुन्छ। तपाईँ व्यापारी हुनुहुन्छ, तपाईँले कहिले कुनै बेलामा तपाईँले पनि बिगार गर्नुभएको थियो अथवा अरूलाई ठग्नुभएको थियो अथवा 2 को 4 होइन, 4 को 8 होइन, 8 को 12 होइन, 8 को 20 होइन, 20 को 200% गाडी जस्तै गाडी 1.5 लाखका गाडी यहाँ 15 लाख 20 लाख पर्छन् नेपालमा, त्यस्तै तपाईँले गर्नुभएको छ भने तपाईँ पनि फन्दामा पर्ने बुझ्नुपर्ने हुन्छ। तपाईँ कुनै अन्य क्षेत्रमा हुनुहुन्छ र तपाईँले पनि यस्तै कार्य काहीँ घोटालाहरू अथवा काहीँ लामा हात गर्नुभएको छ भने तपाईँलाई पनि यो ग्रहले तपाईँलाई मामा घरमा पुर्याउँछ भन्ने अर्थ लाग्छ। सूर्य र राहुलाई त ग्रहण योग भन्ने परिभाषा त तपाईँहरूले सुन्नुभएको होला, हेर्नुभएको होला। आँखा चस्मा लगाएर हेर्नेले चस्मा लगाएर, दूरबीन लगाएर हेर्नेले दूरबीन लगाएर, सादा आँखाले सादा आँखाले पनि हेर्नुभएको होला। अब त्यस्तो शक्तिशाली सूर्यलाई छेक्ने ग्रह तपाईँलाई छेक्न नसक्ला? तपाईँतिरै हामीले प्रश्न तेर्स्यायौँ। त्यसको तपाईँको छोरालाई पनि अहिले त्यस्ता ग्रह चलिरहेका छन्। त्यसले गर्दा छोरा अलिकति डाइभर्ट हुन सक्ने भए यी ग्रहका दोष विधिपूर्वक हटाएर छोरालाई राम्रो संस्कार र संस्कृतितिर अगाडि बढाउनुहोला। तपाईँलाई धन्यवाद। शान्ति खड्काजी हुनुहुन्थ्यो जोडपाटीदेखि र उहाँले आफ्नो छोराको बारेमा समग्र जानकारी, ग्रहका गतिविधिहरूले अलिकति अप्ठ्यारो पार्लान्, त्यसलाई सावधानी राख्नु भनेर जानकारी हामीले दिइसकेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। तपाईँ पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ, तपाईँ पनि भूत, वर्तमान र भविष्य, प्राकृतिक सूचनाहरू, ग्रहफल भनेकै प्राकृतिक सूर्यको सूचना दिइरहेका छौँ, चन्द्रमाको सूचना दिइरहेका छौँ, मङ्गलको गतिविधिका बारेमा तपाईँको व्यक्तिगत गतिविधिले मङ्गलले कस्तो गतिविधि निप्त्याउँछ भन्ने जानकारी दिइरहेका छौँ, अन्य अन्य ग्रहका बारेमा जानकारी दिइरहेका छौँ, सूर्य आदि नवग्रहकै बारेमा अथवा योगिनी आदि अष्टयोगिनीका बारेमा जानकारी गराइरहेका छौँ। तपाईँ पनि पक्कै जान्न चाहनुहुन्छ। सबैले म्याप पढ्न चाहन्छ, सबै सुरक्षित अवतरण हुन चाहन्छ, कोही दुर्घटनामा पर्न चाहँदैन, कोही कुलतमा लाग्न चाहँदैन, कोही कुसंस्कारमा जान चाहँदैन। तर बाध्यता कस्तो छ भने व्यक्ति नचाहँदा नचाहँदै पनि त्यस्ता परिस्थितिमा किन मोडिरहेको छ, के कारण हो, कुन वैज्ञानिक कारण छ? केही पनि छैन, यही कारण छ, ग्रहकै कारण हुन्। तिनी ग्रहलाई हामी तपाईँहरूलाई उजागर गरिरहेका छौँ। बाँकी त्यसलाई कुल्चिँदै हिँड्नुहुन्छ भने हाम्रो केही छैन। तपाईँ त्यो बाटोमा सावधानी राख्नुहोस् अथवा तपाईँ सही तरिकाले हिँड्नुहोस् भनिरहेका छौँ। तपाईँ पनि चाहना राख्नुहुन्छ भने हाम्रा दुईटा फोन लाइन नम्बरहरू हामीले स्टुडियोकै नम्बरहरू तपाईँकै टिभीमा यो लाइभ कार्यक्रममै दिइरहेका छौँ। यसैमा तपाईँले ती दुईटा ल्यान्डलाइन नम्बरमा हामीलाई 9 बजेदेखि नै फोन गर्न प्रयत्न गर्नुहोला। अर्को मोबाइल नम्बर पनि तपाईँहरूलाई हामीले त्यहाँ देखाइरहेका छौँ, 9841454325 नम्बर। त्यो मोबाइल नम्बरमा भने मसँग भेट्न चाहनुहुने दर्शकले मात्रै सम्पर्क गर्नुहोला। बिना मतलबको डिस्टर्ब गर्नुहुन्छ दर्शकहरूले। लाइभ कार्यक्रम त यस्तै लाइभ टाइममा मात्रै हुन्छ, प्राइभेट कार्यक्रम, प्राइभेट तपाईँ भेट्न आउनका लागि मात्रै मोबाइल हुन्छ। मोबाइल नम्बरमा लाइभ कार्यक्रम हुँदैन, मोबाइल नम्बरमा त भेट्नै आउनुपर्छ। यो पनि दर्शकहरूले बुझ्नुपर्छ। बुझ्ने दर्शकले बुझ्नुभएको छ। अब बुझेर पनि बुझ पचाउने दर्शकहरू हजारौँ लाखौँ हुनुहुन्छ। अब उहाँहरूलाई हामीहरूले केही भन्नु छैन, डिस्टर्ब भने नगर्नुहोला। कोही दर्शक आइसक्नु भएको छ, भैरवादेखि हुनुहुन्छ शेखर नेपालजी। धेरै टाढा हो यहाँ काठमाडौँबाट भैरवा बर्डरमा हुनुहुन्छ र उहाँले आफ्नै बारेमा जान्न चाहनुभयो। 2051 साल 9 महिना 26 गतेको हुनुहुन्छ उहाँ।
9को महिना 26 गते 51 साले हुनुहुन्छ र उहाँले आफ्नो समय पनि चाहिँ बिहानको 26 गते लाग्ने 4 बजेर 2 मिनट भन्नुभयो उहाँले। 4 बजेर 2 मिनट उहाँको जन्म भयो, भैरवामै जन्म भयो र उहाँ चार्टर एकाउन्टेन्ट पढ्दै हुनुहुन्छ, दिल्लीमा सिए पढ्दै हुनुहुन्छ, सेकेन्ड सेमेस्टरमा हुनुहुन्छ र उहाँले समग्र मेरो शिक्षा, अब चार्टर एकाउन्टेन्ट पढिसकेपछि त महान भयो व्यक्ति, त्यो पुरा हुन्छ कि हुँदैन भनेर हामीलाई यो कार्यक्रममा फोन गर्नुभयो, होडबाजी गर्नुभयो। यस्तै युवाहरू, यस्तै प्लेटफार्म बनाउने खालका युवा युवतीहरू यो कार्यक्रममा हुन्, उनीहरूका अभिभावक पनि त्यस्तै का बारेमा जानकारी ल्याउन् भन्ने ध्येय उद्देश्य हो यो हाम्रो। त्यही भएर हामी 15 वर्षदेखि तपाईँहरूलाई यो प्लेटफार्ममा निम्तो गरिरहेका छौँ। तपाईँहरू पनि यस्तै युवा युवतीका बारेमा जानकारी लिइरहनु भएको छ त हामीलाई पनि उत्साह बढाइरहनु भएको छ। र त हामी दुई दुईवटा टेलिभिजनमा दुई दुई घन्टा हरेक दिन तपाईँहरूलाई यस्ता प्रस्तुतिहरू बाँडिरहेका छौँ। 8 बजेदेखि 9 बजे तपाईँहरूले डिस होम जोड्नु भएको छ भने त्यो डिस होमभित्र तपाईँले यो कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। तपाईँहरू सेटल बक्स जोडेका व्यक्तिहरूले, दर्शकहरूले यो कार्यक्रम 9:30 देखि 10:30 बजेभित्र 1 घन्टा हेरिरहनु भएको छ। दुई दुईवटा टेलिभिजनमा हामी तपाईँहरूलाई जिज्ञासा मेटाइरहेका छौँ। 5-7 जना दर्शकको लिने प्रयत्न गरिरहेका छौँ। हाम्रो स्पिड तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हामी एक सास नफेरिकन 1 घन्टा तपाईँहरू समक्ष यो कार्यक्रममा लगातार ननस्टप हामी तपाईँहरूलाई प्रस्तुति बाँडिरहेका छौँ भने भैरवादेखि शेखर नेपालजीले हामीलाई सम्पर्क गर्नुभयो। 9 बजे नै गर्नुभयो उहाँले, किनकि यो 9 बजे नै हामीलाई सम्पर्क गर्ने भनेर हामीले तपाईँहरूलाई सूचना सम्प्रेषण गरिरहेका छौँ। उहाँ पनि त्यो सूचना सही जानकारी प्राप्त गरेर आइसक्नु भएको छ र उहाँ चार्टर एकाउन्टेन्ट पढ्दै हुनुहुन्छ दिल्लीमा लक्ष्मीनगर। हामी त्यहाँ 3 वर्ष बसेका छौँ। यही विषय, हाम्रै विषयका लागि हामी चाहिँ दिल्लीमा हामी तिलक नगर भन्ने ठाउँमा बसेका हौँ 3 वर्ष र हामीले तालकटोरिया स्टेडियममा गएर यसको चाहिँ अनुभवहरू दसौँ हजार व्यक्तिहरूको फेस रिडिङ गर्नु पर्थ्यो। यो विषयलाई लिएर हामीले त्यहाँ 3 वर्ष अध्ययन अध्यापन पनि एक्स्ट्रा गरेका छौँ युनिभर्सिटीको खर्चमा। हामी त अलिक सुविधायुक्त 5 स्टार होटलमा बसेर गरेका हौँ त्यतिखेर, किनकि युनिभर्सिटीको पैसा लागेको थियो, हाम्रो लागेन। तपाईँहरू पनि त्यहाँ गर्मीमा बसेर चाहिँ पढिरहनु भएको छ र दिल्लीमा हुनुहुन्छ, अहिले बर्डरमा भैरवामा हुनुहुन्छ शेखरजी। त्यो आधारमा तपाईँको मेष राशि हुन गयो, वृश्चिक लग्न हो, लग्नको मालिक हो तपाईँको मङ्गल केन्द्रमा छ, लग्नमा बृहस्पति राम्रो योग लिएर बसेको छ, शालीन हुनुहुन्छ, सभ्य हुनुहुन्छ, सुसंस्कृत हुनुहुन्छ, आचरित हुनुहुन्छ, मर्यादित हुनुहुन्छ, राम्रो योग बनायो। धन वाणी बुद्धिको कारक बृहस्पति, धनमा सूर्य आकर्षक धन। अब चार्टर एकाउन्टेन्टले अथवा सिए पढेका व्यक्तिहरूले नै हो राम्रो चाहिँ तपाईँले धन कमाउने, तपाईँले आकर्षक धन पनि प्राप्त गर्न सक्नुहुने भयो। कसको कृपाले? सूर्यको कृपाले। पराक्रम र सुख कारक हो शनि ग्रह, शनि केन्द्रमा छ तर मङ्गल र शनिको संयुक्त दृष्टि परेको छ। त्यसले गर्दा अलिक घमण्ड नगर्नु होला, अलिक जिता नबन्नु होला, अलिक आफैले आफैलाई संयमित राख्नुपर्ने भयो। शिक्षाको कारक हो बृहस्पति, उच्च शिक्षा तपाईँले ग्रहण गर्न सक्नुहुने भयो। तर तपाईँको मन भने थिर नरहने भयो। चन्द्रमा र केतु तपाईँका छैटौँ घरमा गएर बसे, त्यसले अस्थिरता निप्त्याउने भयो, डिप्रेसन दिन सक्ने भयो, एकाग्रता भङ्ग हुने भयो। त्यसलाई विचार पुर्याउनु पर्यो। आफैले आफैलाई त्यो मनलाई कोडा लगाउनु पर्छ। मन त घोडाको गतिमा दौडिन्छ। घोडाको तबेलामा तपाईँहरूले हेर्नुभएको होला घोडालाई कसरी कोडा लगाइन्छ र घोडालाई लगाम लगाउने कसरी हो। आफ्नो मनलाई कन्ट्रोलमा राख्नुपर्छ भन्ने भाव हामीले तपाईँलाई दियौँ। दाम्पत्य ढिलो विवाह गरे बापत मात्रै तपाईँको जीवन दाम्पत्य सुख दीर्घजीवी रहने भयो। आयुको मालिक हो बुध ग्रह, बुध पराक्रममा छ, दीर्घायु बनायो। भाग्येश ग्रह चन्द्रमा अलिक कमजोर भयो। कर्मको फल सूर्यले चखाउने भयो, लाभदायक हो बुध ग्रह। बुधको कन्डिसन राम्रो छ, त्यसले गर्दा लाभ। बुधलाई त गणितको ग्रह। अब चार्टर एकाउन्टेन्ट सिए पढ्ने व्यक्तिहरू त पक्कै गणितसँग सम्बन्धित विषय नै पढ्ने भए, त्यसले गर्दा तपाईँलाई त्यसले सफलता दिने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइटहरू, खरानी राता रङका कपडाहरू तपाईँका लागि शुभ रङ मध्येमा गनिने भयो। अहिले भने ग्रह राम्रा छैनन्, सङ्कटा भन्ने ग्रह चल्दैछ, उग्र घमण्डी ग्रह हो। सँगसँगै यता सूर्यमा राहु भन्ने ग्रह चलिरहेको छ। यो त ग्रहणको समय हो, यसले तपाईँलाई अलिक खलबल्याउन सक्छ, लाइनभन्दा विपरीत धारतिर लान सक्छ, एकाग्रता गुमाउन सक्नुहुन्छ, अल्छीपना आउन सक्छ। सूर्य र राहुलाई सँगसँगै सङ्कटालाई, राहुको गोमेद तपाईहरुलाई जानकारी छैन, मोबाइल नम्बर तपाईले टिभीमा हेरिरहनु भएको छ, त्यो मोबाइल नम्बरमा सम्पर्क गरेर त्यसको बारेमा जानकारी लिनुहोला र यी उपचारहरू गरेर तपाई लगातार चार्टर्ड एकाउन्टेन्ट पढेर अगाडि बढ्नुहोला। तपाईलाई धन्यवाद। भैरवादेखि हुनुहुन्थ्यो शेखर नेपालजी र उहाँले आफ्नै बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, तपाई पनि कार्यक्रम ग्रहफलमा हुनुहुन्छ र तपाई पनि यो कार्यक्रममा सहभागिता जनाउन खोज्दै हुनुहुन्छ भने फटाफट हामीलाई डायल गर्नुपर्ने हुन्छ, फटाफट हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। फोन नम्बर तपाईकै टिभीमा हामी देखाइरहेका छौँ, त्यही टेलिभिजनमा देखाएका नम्बरमा हामीलाई 9 बजे नै सम्पर्क गर्नुहोला। हरेक दिन गर्नुहोला, एक दिन नबिराइकन, कुनै दिन नबिराई तपाईहरुले 9 बजे प्रत्येक दिन प्रयत्न गर्नुहोस्, कुनै न कुनै दिन तपाईले अवसर पाउनुहुनेछ। प्राइभेट भेट्न चाहनुहुन्छ भने मोबाइल नम्बरको प्रयोग गरिदिनु होला। 9841 45 43 25 नम्बरमा दिउँसो मसँग सम्पर्कमा रहनुहोला। कोही दर्शक आइसक्नु भएको छ, चाहिँ तुलसी हुनुहुन्छ कृष्ण पाउरोटीदेखि। भनेपछि कृष्ण पाउरोटी भण्डारबाट प्रसिद्ध ठाउँ छ, त्यहाँदेखि तुलसीजीले आफ्नै बारेमा जान्न चाहनुभयो। 2011 साल 10 महिना 13 गते भनेर हामीलाई जानकारी गराउनुभयो। 2011 साल चाहिँ 11 साले व्यक्ति हुनुहुन्छ, म्याच्योर्ड हुनुहुन्छ र उहाँले बेलुकाको 8 बजे भनेर हामीलाई जानकारी गराउनुभयो। चाहिँ कृष्ण पाउरोटी भण्डार तपाईहरुलाई थाहा छ कि छैन? चाहिँ तपाईहरुले काठमाडौँवासीहरूलाई थाहा छ त्यो कहाँ पर्छ भन्ने। र उहाँले चाहिँ तुलसीजीले आफ्नै बारेमा जान्न चाहनुभयो र तपाईको शिवराम आउने भयो। तुलसीजी, तपाई भक्तपुरको जन्म भयो र तपाईको शिवराम तपाईले नाम राख्नुहोला। कुम्भ राशि सिंह लग्नको व्यक्ति हुनुभयो तपाई भने लग्नको मालिकको सूर्यग्रह छैटौँमा छ, जब्बर हुनुहुन्छ, आँटिलो हुनुहुन्छ, हिम्मतिलो हुनुहुन्छ। धनको स्रोत हो बुधग्रह, व्यापार व्यवसाय उद्योग धन्दा मार्फत तपाईले राम्रो धन कमाइसक्नु भएको छ। पराक्रमको कारक शुक्र केन्द्रमा छ, विलासी भोगी हुनुहुन्छ अथवा विलासिताका सामान तपाईका घरमा भरिभराउ रहने भई, सन्तान दर सन्तान तपाईका कुलका उन्नतिदायक रहने भई, दिमागमा राहु भएको व्यक्ति अझै पनि आफ्नै नियन्त्रणमा अगाडि बढाउँ भन्ने खालको हुन्छ, तर धेरै दिमाग नतन्काउनु होला। अब उमेरले अझै बानसप्रस्थी हुने उमेर हो तपाईको, गृहस्थी जीवन त लगभग सकिसक्यो। 26 वर्ष नपुगिकन तपाईहरुले चाहिँ ब्रह्मचारी रहनुपर्छ। 26, 27, 28 देखि उता 50 वर्षसम्म गृहस्थी जीवनको भोग गर्नुपर्छ। 50 वर्ष काटिसकेका चाहिँ व्यक्ति अथवा स्त्री अथवा महिलाहरूले चाहिँ बानसप्रस्थी बन्नुपर्छ र 50 75 देखि उता पुरै सन्यासी जीवन बिताउनुपर्छ। यसको पनि समय सीमा हुन्छ। तर नेपालमा यो चलन छैन। नेपालमा त उही नाति नाति न पनाति दुःखदायी जीवन बिताइरहनु भएको छ। यसको सिस्टममा एउटा हरेक कुराको सिस्टम हुन्छ, त्यो सिस्टममा चल्नु भएको छैन। त्यही भएर दुःखको अनुभूति बटुलिरहनु भएको छ। शास्त्रमा एउटा उखान छ कि कुकुरले चाहिँ सुकेको हड्डी चबाउँछ र दाँत उसका झर्छन्, तर त्यो कुकुरमा त्यो विवेकता नभएर त्यो हड्डीबाटै रस आयो भनेर ऊ चाहिँ त्यो सुकेको हड्डीलाई चबाइरहन्छ, तर सबै दाँत उसका झरिसके, केले चबाउने अब जीवन? त्यस्तै स्थिति छ। आध्यात्मवादी बन्नुहोला। आयु दीर्घायु छ, भाग्य बलियो छ, कर्म पनि राम्रा रहने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बारहरू दक्षिण र पश्चिमका साइडहरू तपाईलाई फाप्ने भए। अहिलेको समय, अहिलेका ग्रह दशाहरू, अब तपाई निकै उमेरको परिपक्व नै भइसक्नुभयो, उत्तरार्धमा हुनुहुन्छ। अहिले तपाईलाई डिप्रेसनवाला केतु भन्ने ग्रह चलिरहेको छ राहुसँग। राहु र केतु त व्यक्तिलाई गोल चक्करमा घुमाउँछ। त्यसले गर्दा यो ग्रहको दोष राम्ररी हटाएर व्यवस्थित रूपले परोपकारतिर, समाजसेवातिर अथवा कुनै पनि सामाजिक अभियन्ताका रूपमा, धार्मिक अभियन्ताका रूपमा, सामाजिक भनेकै धार्मिक व्यक्ति नै सामाजिक हुन सक्छ, धार्मिक छैन भने त्यो व्यक्ति सामाजिक हुनै सक्दैन, असम्भव छ। किनकि धर्ममा वसुधैव कुटुम्बकमको नारा गुन्जिन्छ। अब धर्म बिनाको शासन त तपाईहरुलाई थाहा छँदैछ। धर्मेण हीना पशुभिः समाना भनेर अर्थ आएको छ। विचार पुर्याउनु होला। तपाईलाई धन्यवाद। कृष्ण पाउरोटी भण्डारदेखि हुनुहुन्थ्यो तुलसीजी र उहाँले आफ्नै बारेमा उमेर पुगेको व्यक्ति हुनुहुन्थ्यो र उहाँले जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। तपाई पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ, तपाई पनि यो कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। फोन नम्बरमा फोनमा डायल गर्नुपर्ने हुन्छ। फोन नम्बरहरू तपाईहरुले टिभीमै हेरिरहनु भएको छ। यो कार्यक्रम जहाँ जहाँ बसेर हेरिरहनु भएको छ, हिमालमा अहिले हिउँ परेको अवस्था छ, पहाडका जिल्लाहरूमा पनि हिउँ पर्यो भनेर हामीले काठमाडौँ बसेरै सुनिरहेका छौँ भने काठमाडौँका डाँडा काँडामा पनि अलिक चिसो तुषारो, आज त अघि चिसो मौसम चलिरहेको छ, अझै दुई चार दिन चल्छ भन्छ मौसम विज्ञानले भने सावधानीपूर्वक तपाईहरू अगाडि बढिरहनु भएको छ। तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ भने यसमा तपाईहरू फोन गर्नुहोला, 9 बजे नै फोन गर्नुहोला। दुईटा नम्बर टिभीमै हामी देखाइरहेका छौँ। अर्को मोबाइल नम्बर पनि तपाईहरूले हेरिरहनु भएको छ, 9841 45 43 25 नम्बर। त्यो मोबाइल नम्बरमा भने मसँग भेट्न आउनका लागि मात्रै त्यो मोबाइल नम्बरको प्रयोग गर्नुहोला। घनश्याम पौडेलजी हुनुहुन्छ ताहाचलदेखि, दाजुको बारेमा जान्न चाहनुभयो उहाँले। घनश्याम पौडेल हुनुहुन्छ ताहाचलदेखि, काठमाडौँकै ताहाचलदेखि, र उहाँले दाजुको बारेमा जान्न चाहनुभयो। 2018 साल 12 महिना 1 गते, 18 साल 12 महिना 1 गते उहाँले जन्ममिति तोक्नुभयो हामीलाई र समय बेलुकाको 9 बजे भन्नुभयो रातिको, बागलुङको जन्म। भविष्य कस्तो रहला, विगत भविष्य आउने दिन पारिवारिक सबैका बारेमा जान्न चाहनुभयो उहाँले। घनश्यामजी हुनुहुन्छ ताहाचलदेखि, आफ्नो ठुल्दाईको बारेमा, दाजुको बारेमा। दाजु त अग्रज हुन्छ, दाजुले त बाटो देखाउने हो, उहाँकै बारेमा उहाँले बाटो देखाउन खोज्नुभयो भनेपछि त्यहाँ केही गडबड छ भन्ने अर्थ लाग्ने भयो र तपाईँले हामीलाई पुरै जानकारी दिनका लागि यो कार्यक्रममा सम्पर्क गर्नुभयो। तपाईँको दाईको मिथुन राशि हुन गयो, तुला लग्न हो, लग्नको मालिक शुक्र अलिक अप्ठ्यारो स्थानमा गएर बस्यो, त्यसले गर्दा अलिक अप्ठ्यारै हुने भयो। धनवाणी बुद्धिको कारक मङ्गल ग्रह दिमागमा गएर बस्यो, असर पर्ने भयो। पराक्रमको कारक हो बृहस्पति, बृहस्पति पनि अलिक दूषित भयो, त्यसले पनि असर पार्ने भयो। सुखको मालिक हो तपाईँको दाईको शनि ग्रह सुखमा छ, तर राहु र शनिको बिचमै सबै ग्रह घेरिएर बसे, यसलाई पितृदोष पनि भन्छ। पितृदोषी ग्रह भयो, त्यसले व्यक्तिको निर्णय क्षमता, व्यक्तिका चाहिँ आत्मबल, व्यक्तिको ऊर्जा प्राप्त नहुने भयो, अलिक अलमलमा रहने भयो, अलिक विचित्रका स्वभाव, विचित्रको व्यवहार र भविष्य निर्माणमा चाहिँ अलिकति पर जाँदाखेरि अलिक ब्याक सर्नुपर्ने भयो भन्ने अर्थ तपाईँको दाईमा लागू हुने भयो। दीर्घ रोगहरू नलाग्ने भए दाम्पत्य पनि विचारणीय रहने भयो। आयु दीर्घायु छ, भाग्येश ग्रह हो बुध ग्रह, बुध भने बलियो छ, कर्ममा राहु छ, कर्कटको राहुलाई त निराशावादी ग्रहका रूपमा परिभाषा गरिएको छ। अहिले आकाशमण्डलमा जुन पात्रोहरू तपाईँ हेरिरहनु भएको छ, पात्राहरू भन्ने बजारमा पाइन्छन्, ती पात्राहरूमा अहिले कर्कटकै घरमा राहु चलिरहेको छ। गोचरीय ग्रह भन्छ त्यसलाई, तर ती गोचरीय ग्रहको कुनै पनि अर्थ हुँदैन। तपाईँको जन्मकालीन ग्रहका प्रभावहरूले नै तपाईँलाई अगाडि पार्ने हो। गोचरीयले पनि केही न केही क्षणिक मौसमी रोग जस्तो निप्त्याउन सक्छ। अहिले यी जाडो मौसममा अलिकति जाडो अनुभूति भयो, घाम लाग्छ, फेरि त्यो जाडो हराउँछ भने जस्तै हो गोचरीय भनेका चाहिँ। यी भनेका चाहिँ प्राकृतिक तपाईँले लिएरै आएका ग्रह भए। तपाईँको दाईको राहु नराम्रो भयो, राहु कर्म क्षेत्रमा छ, राहु घरमा गएर बसेको छ, राहुले अलिक भाँडिदिने भयो, व्यावहारिक परिवर्तन व्यवहारमा त्यति राम्रा प्रभावहरू नपर्ने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण पश्चिमका साइड खरानी रङका कपडाहरू शुभ र राम्रा रङमध्येमा गनिने भए। अहिलेको अवस्था, अहिलेका ग्रह दशा, ग्रहका प्रभावहरू तपाईँका दाईका राम्रा रहेनन्। अहिले त अलिक अप्ठ्यारो ग्रह सुरुवात भइसकेको छ, शनि ग्रह चलिरहेको छ। शनि त खराब ग्रह हो भनेर हामी बताइरहेका छौँ। शनिले व्यक्तिलाई परीक्षा लिन्छ पनि भन्छौँ। परीक्षा पनि कस्तो खालमा लिन्छ? नैतिकतामा, आचरणमा, परिवारभित्रको कलहमा, आर्थिक अभावमा, स्वास्थ्यमा विभिन्न खालका जटिल रोगहरू, क्लिष्ट रोग भन्छ जसलाई, जो मेडिकल साइन्सले पनि उपचार भ्याउँदैन त्यसलाई क्लिष्ट रोग भनिन्छ यो शास्त्रमा। त्यस्ता रोगहरू लाग्न डाक्टर साहबहरूलाई पनि लागेका छन्। बडा बडा नामी डाक्टर साहेब एउटा रोग लागेर त्यतैबाट चाहिँ बिदा हुनुभयो भन्ने पनि हामीले सुनेका छौँ, तपाईँहरूले पनि पक्कै सुन्नुभएको छ। त्यस्तै क्लिष्ट खालका रोग पनि निप्त्याउँछ शनिले, अथवा घर परिवार काम कारोबारमा अवरोध खडा गर्छ। त्यसलाई मनाउनु होला, त्यसलाई फलो गर्नु होला, त्यसको चाहिँ उपचार खोज्नु होला आफ्नो दाईप्रति। तपाईँलाई धन्यवाद। ताहाचलदेखि हुनुहुन्थ्यो र तपाईँले दाईको बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। नारायण थानदेखि हुनुहुन्छ राम लामाजी हुनुहुन्छ। काठमाडौँको नारायण थान सबैको आस्थाको केन्द्र। नारायण थानदेखि राम लामाजीले छोराको बारेमा जान्न चाहनुभयो।
2055 साल 1 महिना 25 गते भनेर हामीलाई जानकारी गराउनुभयो। नारायण थानदेखि हुनुहुन्छ। 55 सालको छोराको बारेमा जान्न चाहनुभयो। बिहानको 8 बजे काठमाडौँमै जन्म भयो भनेर भन्नुभयो। शिक्षा, स्वास्थ्य, स्वभावका बारेमा जान्न चाहन्छु गुरुजी भनेर हामीलाई डाइरेक्ट 9 बजे फोन गर्नुभयो, किनकि यो होडबाजीको कार्यक्रम हो। यहाँ 20 लाखभन्दा धेरै दर्शकले यो कार्यक्रमलाई फलो गर्नुहुन्छ। अब तपाईहरुले सेटल बक्स कति घरले राख्नुभएको होला, एउटै घरमा यो टेलिभिजन कति ठाउँ चल्छ होला, र अहिले मोबाइलले चलाइरहेको छ यो टेलिभिजन अथवा यो कार्यक्रमलाई मोबाइलमा पनि तपाईहरु हेरिरहनु भएको छ। अब मोबाइल नबोक्ने त कोही छैन, घरमा 20 जना हुनुहुन्छ, 20मा 40वटा मोबाइल होलान् तपाईहरुसँग। अहिले त त्यस्तो परिपाटी आइसक्यो। खानाका चामलका बोरा भलै त्यहाँ सकिएका होलान्, तर मोबाइल नयाँ किन्नुहुन्छ। त्यो औकातभन्दा धेरै माथि तपाईहरु गइसक्नु भएको छ। त्यही भएर दुखी पनि हुनुहुन्छ। जो विलासी भोगी हुन्छ त्यो अत्यधिक दुखी हुन्छ, यो पनि विचार पुर्याउनु होला। भने तपाईले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय हामीलाई दिनुभयो त्यो आधारमा तपाईको छोराको कन्या राशि सबाट नाम आउँछ, पेट चिरेको स, त्यसलाई पुष्कर नाम राख्नु होला। अगाडिको अक्षर तपाईले राख्न सक्नुहुने भयो। कन्या राशिमा तपाईको छोराको गणना हुने भयो। मिथुन लग्न हो, सुरिला छन्, पर्सनालिटी वान छन्, राम्रा छन्, चक्लेटी अनुहारका छन्, बडा मोडलिङ टाइपका छन् तपाईका छोरा। त्यस्ता जन्मिए, त्यस्ता चाहिँ उसका शारीरिक अवस्थाहरू त्यस्तो भयो। धनको स्रोत चन्द्रमा, चन्द्रमा पनि तपाईको छोराको बलियो छ। प्रारम्भिक शिक्षाहरू पनि राम्रा लिइरहेका छन्। अब 55 साले व्यक्ति तपाईको छोरा त 20 वर्षका भइसके, पाइलट पढ्ने इच्छा जाहेर गरेका छन्। तपाईले पाइलट बनाउन सक्नुहुने भयो। अनिवार्य नेपालमा त 20 लाख रुपियाँ पाइन्छ महिनाको पाइलटलाई। विदेशी पाइलटहरू आएर नेपालमा हाम्रा चाहिँ चलाइरहेका छन् गाडीहरू। त्यसले गर्दा तपाईको छोराले पाइलट पढ्यो भने अब त्यतिखेर त 20 होइन 25 लाख तलब पाउनुहुन्छ तपाईको छोराले। त्यो विषय तपाईका छोराका लागि उत्तम रहनेछ। स्वभावका बारेमा जान्न चाहनुभयो, एकाग्रतापूर्वक एकोहोरो प्रवृत्ति छ तपाईको छोरामा। त्यो एकोहोरो प्रवृत्तिले त व्यक्तिलाई अगाडि बढाउँछ। उदण्डता छैन, घमण्ड छैन, अहङ्कार छैन, एकोहोरोपन मात्रै छ। शिक्षा राम्रा लिने भए, रोग व्याधि नलाग्ने भयो, आयुको मालिक शनि लाभमा छ, दीर्घायु भयो, कुनै चिन्ता लिनु परेन। धेरैजसो अभिभावकहरू पाइलट र चाहिँ तपाईको सहचरी बनाउन चाहँदैनन् अथवा के भन्छ त्यसलाई एयर होस्टेज बनाउन चाहँदैनन्। धेरै दर्शकहरू हामीसँग सम्पर्कमा हुनुहुन्छ जो पढे लेखेका, जानकार र एकदमै बुद्धि ब्रिलियन्ट दिमागका हुनुहुन्छ, तर पाइलट बनाउन चाहनुहुन्न उहाँहरू र एयर होस्टेज पनि बनाउन चाहनुहुन्न, किनकि एउटी हो अथवा एउटा छोरो हो, म गुमाउन चाहदिनँ, यसलाई करोडौँ खर्च गर्न सक्छु तर म यसलाई चाहिँ पाइलट बनाउँदिनँ भनेर हामी कहाँमा दिउँसो आएर चर्चा गर्नुहुन्छ। भने तपाईँको छोरालाई भने पाइलट बनाउनुहोस्, कुनै केही बिगार हुनेवाला छैन। आयु दीर्घायु छ, भाग्य बलियो छ, कर्म राम्रा छन्, लाभमा गएर बसेको छ सूर्य ग्रह, आकर्षक धन त तपाईँका छोराले अनिवार्य प्राप्त गर्ने नै भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइड तपाईँका छोरालाई फाप्ने भए। रङ्गीन खालका कपडाहरू तपाईँका छोराले युज गर्नुपर्ने भयो। अहिले भद्रिका भद्र भलाद्मीको ग्रह चलिरहेको छ, राम्रो ग्रह चलिरहेको छ। अहिले अध्ययन अध्यापनमै व्यस्त र मस्त बनाएर तपाईँका छोरालाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। नारायण थानदेखि हुनुहुन्थ्यो राम लामाजी र उहाँले आफ्नो छोराको बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकवृन्द, तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ। हरेक दिनको कार्यक्रम हो, हप्ताको हप्तै दिन, महिनाको 30 दिन, वर्षको 12 महिना, 15 वर्ष भयो दुईवटा टेलिभिजनमा तपाईँले यो इन्डिजिनस टेलिभिजन हेरिरहनु भएको छ। अर्को टेलिभिजनमा हामी बोलेर आइसकेका छौँ। हरेक दिनको सिस्टमै यही हो हाम्रो। 11 बजेसम्म, बिहान 6 बजेदेखि हामी यिनै टेलिभिजनमै घुमिरहन्छौँ। 11 बजेपछि तपाईँ मसँग भेट्न चाहनुहुन्छ भने मोबाइल नम्बर 9841454325 नम्बरमा सम्पर्क गरेर समय बुक गरेर मलाई भेट्न पनि सक्नुहुनेछ। तनहुँदेखि सबिना खनालजी आइसक्नु भएको छ। छोरीको बारेमा जान्न चाहनुभयो, 51/4/30 भनेर हामीलाई जानकारी गराइसक्नु भएको छ। चाहिँ तनहुँदेखि हुनुहुन्छ र उहाँले छोरीको बारेमा जान्न चाहनुभयो। बिहान 5 बजे जन्म, तनहुँ जिल्लामा उहाँले बताइसक्नु भएको छ र उहाँले सबै शिक्षा, स्वास्थ्य, विवाहका बारेमा जानकारी लिन चाहनुभयो। सबिना खनालजी, तपाईँकी छोरीको तुला राशि हुने भयो। तीर्थकुमारी त्रिलोचना, त्रिलोत्तमा नाम सुन्नुभएको होला, यी नामहरू त्रिलोत्तमाको नाम सुन्नुभएको होला।
भने त्यो नाम तपाईँकी छोरीको नाम रहन गयो। तुला राशिमा गणना हुने भयो, कर्कट लग्न हो, पर्सनालिटी बहुत राम्रो छ, सुन्दर छिन्, आकर्षक छिन्, एकदमै चम्किली भइन्। वाणीमा बुध छ, मधुर वाणी भयो, बोलीको प्रभावले तपाईँकी छोरीलाई हजारौँ व्यक्तिलाई चुम्बक जस्तो तान्ने भयो। वाणी नै हो सबैभन्दा ठुलो। त्यही भएर हामी शब्दको जालोमै जालिएको छ यो संसार भनेर पनि बताइरहेका छौँ। तपाईँकी छोरीले त्यो जालोमा बुझ्न सक्ने भइन्, पराक्रमी रहने भइन्। मेडिकल शिक्षामा पढ्दैछिन्, शिक्षा तपाईँकी छोरीको अगाडि बढ्ने भयो, तर माङ्गलिक भइन्। विवाहमा भने तपाईँकी छोरीलाई बाधा अडचन आउने भयो, ब्लड सर्कुलर हुने भयो। विवाह आफू खुसी गरियो, परिवारवालाले गरियो, अमेरिकामा, अस्ट्रेलियामा अथवा राम्रो ब्रान्डेड टाइसुट लगाउँछ एउटा केटो, सुन्दर छ, फेसबुकमा उसले राम्ररी डिजाइन दिएर अझै फोटो हालेको छ, भलै त्यो नक्कली होस्, त्यसैलाई विवाह गरौँ भनेर झुन्ड्याइदिनु भयो भने त्यो त अदालतमा गएर झुन्डिने भयो। अथवा के तपाईँकी छोरीले नै कलेजमा गएर बङ्क गरेर, कलेज बङ्क गरेर नाना थरीका चाहिँ यी विभिन्न खालका अहिलेका मलहरू, सिनेमा हलहरूमा त जुम्रा र उडुस ल्याउने हो घरभित्र, ती जुम्रा उडुसतिर पसेर तपाईँहरूका चाहिँ छोरी त्यतातिर लागिन् र उनले त यही केटासँग बिहा गर्छु भन्यो भने त्यो पनि अदालतमा गएर झुन्डिने भयो अथवा त्यहाँ नजिर बन्ने भयो। त्यसले गर्दा त्यो विचार पुर्याउनु पर्यो। अलिक रिसाएर भङ्जा रहने भइन्। अष्टममा शनि बसेको मान्छे एकोहोरो हुन्छ। एक्सिडेन्ट भन्ने शब्द सुन्नुभएको छ, त्यो पनि रहन सक्छ। आयु राम्रो छ, विदेश यात्रा गर्ने भइन्। बिजोडी वर्ष नि फाप्ने भए, बिजोडी अङ्क बढै तपाईँकी छोरीले लाभ उठाउन सक्ने भइन्। खरानी रङका कपडाहरू छोरीलाई फाप्ने भए। अहिलेको दशा राम्रो छैन। अहिले सङ्कटा भन्ने ग्रह चल्दैछ जो अलिकति डाइभर्ट बनाइदिन्छ, शिक्षालाई पनि अवरोध दिन सक्छ। शनि पनि छ। शनि सँगसँगै तपाईँकी छोरीलाई चन्द्रमा त मन हुललिन्छ भन्ने ग्रह हो। चन्द्रमा र शनिको योगलाई त विष योग भनिन्छ। त्यो विष योगले त मनलाई उडल्ने हो, मन बिल्कुल खलबलिने हो। त्यो खलबलाहटबाट बच्नका लागि ग्रहका शान्ति स्वस्तिहरू गर्दै छोरीलाई अध्ययन अध्यापनमै एकाग्रतापूर्वक एकटक लगाएर शिक्षालाई प्राथमिकतामा राखेर तपाईँकी छोरी अगाडि बढ्न सक्नेछ। तपाईँलाई धन्यवाद। दर्शकबिन, कार्यक्रमको समय सीमा हुन्छ, समय सीमाभित्रै रहेर तपाईँहरूका जिज्ञासा मेटाउँदा मेटाउँदै आजको समय सीमा लगभग लगभग सकिन लागेको छ। निराश नहुनुहोस्, यो हरेक दिनको कार्यक्रम हो। यो कार्यक्रममा तपाईँहरू 9 बजे, हरेक दिन 9 बजेदेखि हामीलाई फोन गर्न प्रयत्न गर्नुहोला। फोन नम्बरहरू तपाईँहरूले टिभीमा हेरिरहनु भएको छ। दुईटा ल्यान्डलाइन नम्बरमा तपाईँहरूले यो कार्यक्रममा 9 बजेदेखि नै प्रयास गरिरहनुहोस्। स्वदेशका दर्शकले गर्नुहोस्, विदेशका दर्शकले गर्नुहोस्, हिमाली पहाडी तराईका दर्शकहरूले गर्नुहोस्, उपत्यकाभित्रका दर्शकले गर्नुहोस्, दार्जिलिङ, सिक्किम, आसामका दर्शकहरूले पनि यो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। जसको शक्ति उसको भक्तिवाला कार्यक्रम हो। जो धेरै प्रयत्न गरेर यो कार्यक्रममा सहभागी बन्नुहुन्छ उहाँहरूका बारेमा हामी मजाले तपाईँहरूलाई मनपर्ने खालको विश्लेषण र व्याख्या गरेर यसका जिज्ञासा, हाम्रो विषय नै यही हो, हामीले यही पढेका छौँ, हाम्रो जीवनै यसैमा चाहिँ 50 वर्षको गइसकेको छ। हामी त 50 वर्षका भइसकेका छौँ, लाग्दैनौँ होला, तर हाम्रो अब खानपान एउटा नियमित छ। हामी गुरुकुलका विद्यार्थीहरू हरेक प्रकारले आर्मी पुलिसभन्दा पनि संयमित र आचरित र मर्यादित हुन्छन्। त्यही भएर गुरुकुलीय शिक्षाको आवश्यकता छ भनी बताइरहेका छौँ। भोलि पनि हाम्रो र तपाईँको भेट हुनेछ। आजका लागि भने देश अथवा विदेशका दर्शकमाझ आज्ञा चाहन्छु। नमस्कार, धन्यवाद।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात्।